प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको बुङमती पुगेर सम्पदा क्षेत्रका बस्ती पुनर्निर्माणको शिलान्यास गरेको 3 वर्ष भयो, तर अहिलेसम्म ती बस्तीका आधा घर पनि पुनर्निर्माण भएका छैनन्। झन्झटिलो सरकारी प्रक्रियाका कारण भूकम्पबाट क्षतिग्रस्त सम्पदा क्षेत्रका घर कहिलेसम्म पुनर्निर्माण हुन्छन् भन्ने टुङ्गो छैन।
2072 माघ 2 गते प्रधानमन्त्री ओलीले तामझामका साथ शिलान्यास गर्दै सहयोगको प्रतिबद्धता जनाएपछि बुङमतीवासीमा भूकम्पबाट क्षतिग्रस्त परम्परागत बस्तीले चाँडै नै नयाँ रूप पाउने आशा थियो। तर सरकारले सहयोग गर्नु त टाढाको कुरा, 2 वर्षसम्म घरको नक्सा पास प्रक्रिया नै रोकिदियो। आर्थिक अभाव त छँदैछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नीतिगत प्रक्रिया समेत सरल नबनाइदिएकाले बुङमती र साँखु क्षेत्रमा आधाभन्दा बढीले घर बनाउन सकेका छैनन्।
पहिले यो ईँट राखेर त्यो पुरानो घर त्यो काँचो ईँट राखेर बनाउने भनेको विचार गरेर अब बनाउनलाई पैसा हुनु परेन। अब दाजुभाइहरू चारजना छ, अनि त्यो बनाउनु सक्दैन, काम छैन।
घर बनाएकाहरूले पनि निकै कठिनाई झेल्नु परेको छ। प्राधिकरणले तोकेको मापदण्डका कारण निर्माण सामग्री र कालीगढमा धेरै खर्च भएको उनीहरूको गुनासो छ।
इँट चाहिँ यही हो, भट्टाकै हो। अरू चाहिँ सिमन्ती, सुर्ती त्यो सबै चाहिँ राखेर चाहिँ बनाएको थियो।
चाइनिज इँटामा पनि यसरी सुर्की लगाएर पालिस गऱ्यो भने उनीहरूले अब उहाँले अब लिनुहुन्छ, स्क्वायरको हिसाबमा लिनुहुन्छ, कस्टिङ पनि हाई हुन्छ होइन। नर्मलभन्दा पनि सम्पदा बस्तीमा चाहिँ अलिकति जस अप्ठ्यारो त अप्ठ्यारो छ, अब त्यही हो, अप्ठ्यारो भए पनि अब बाध्यता भनौँ, अब जसो बनाउनै पर्ने छ होइन। अब त्यही घरहरू अब जसरी भए पनि अब नर्मल हिसाबले बनाउनु हुँदैन, प्लास्टर गरेर बनाउनु हुँदैन सम्पदा बस्तीमा।
प्राधिकरणले भूकम्पबाट क्षतिग्रस्त काठमाडौँ उपत्यकाका खोकना, बुङमती र साँखुका परम्परागत बस्तीका स्मारक, पाटी, धारा र अन्य संरचना बनाउन 31 करोड 20 लाख छुट्यायो। घरको अगाडिको मोहडा निर्माणका लागि 50,000 थप आर्थिक सहयोगको निर्णय समेत गर्यो, तर स्थानीयले त्यो रकम पाएका छैनन्।
आर्थिक सहयोग गर्नको लागि बुङमती लगायतका चाहिँ परम्परागत बस्तीहरू जुन चाहिँ हामीले चाहिँ पहिचान गरेका छौँ, त्यसलाई चाहिँ घर चाहिँ पुरानै शैलीमा बनाउनको निम्ति यो बिचमा हामीले कार्यविधि चाहिँ बनाइकन 50,000 रुपियाँ चाहिँ त्यसको थप पैसा चाहिँ त्यो पुरानो शैलीमा बनाउने कुराको निम्ति प्रोत्साहन गर्ने चाहिँ प्रोत्साहन रकम पनि उपलब्ध गराउने निर्णय गरिसकेका छौँ र मन्त्री परिषदबाट त्यो कार्यविधि पनि जारी भइसकेको अवस्था छ र सँगसँगै मन्त्री परिषदबाट यो पुरानो बस्तीहरूको मापदण्ड पनि स्वीकृति भएको अवस्था छ। हामी त्यो पनि चाहिँ हामीले टुङ्ग्याएका छौँ।
प्राधिकरणले परम्परागत कला र संस्कृतिलाई जिउँदो राख्न कालीगढको सङ्ख्या बढाउन र स्थानीयलाई आर्थिक बोझ नहुने व्यवस्था गर्नुपर्छ, अन्यथा सम्पदा क्षेत्र पुनर्निर्माण झनै लम्बिने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।